आदरणीय दर्शकवृन्द नमस्कार। तपाईलाई यो चिसो मौसममा तातो अभिवादन गर्न चाहन्छौँ। हाम्रो बिचमा आज समसामयिक विषयमा कुरा गर्नको निम्ति माधव पराजुली सर हुनुहुन्छ। उहाँको परिचय मैले तपाईँलाई दिइराख्न जरुरी ठानिनँ, किनभने उहाँ नियमित रूपमा विभिन्न मिडियाहरूको स्तम्भकार जस्तै हुनुहुन्छ। उहाँले स्वतन्त्र तवरले आफ्नो विचारहरू राख्नुहुन्छ। आज चाहिँ हामी अलिकति फरक तरिकाले कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। माधव सर नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हजुर,
यो जाडो किन बढ्यो होला? यो नेपाली राजनीति तातेको बेला मौसम त फेरि चिसिएको छ। यो परिस्थितिले के सङ्केत गर्न खोजे जस्तो लाग्छ तपाईँलाई?
यस्तो हिजो परम्परागत हिसाबले हेर्ने हो भने माघमा माघे झरी लाग्छ, एकदम चिसो बढ्छ, त्यसपछि बल्ल गर्मी सुरु हुन्छ भन्ने परम्परा र चलन थियो।
हजुर, हजुर,
त्यो चाहिँ यहाँ चाहिँ गर्मीका गर्मी, गर्मीका गर्मी, आज पानी पर्दै भोलि चिसो हुन्थ्यो भन्ने अवस्था आइरहेको बेलामा अझ यता राजनीति गर्मागर्म र चकाचक, त्यसको चहलपहल त अर्कै छ।
हजुर
त्यसको चाहिँ अहिले के भन्छ नि, भनि नसक्ने अवस्थामा राजनीति गर्मागर्ममा हामी पनि बहस गर्न यहाँ तपाईँ सामु छौँ।
हजुर। यतिखेर नेपाली राजनीति फरक धारमा गइरहेको छ क्या माधव सर।
हजुर हजुर हजुर,
तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले 55 उकालो लागेँ।
55 माथि लाग्नुभयो होइन?
हजुर
तर तपाईँहरू यतिखेर चाहिँ नयाँ आएको पार्टीलाई चाहिँ तपाईँहरूले बोकेर हिँडिरहनु भएको छ।
हजुर
पुराना दलहरू जो यो कतिवटा व्यवस्था बनाउनलाई समय दिएका, तपाईँ आफैले पनि आफ्नो जीवनकालमा काहीँ न काहीँ ती शक्तिहरूलाई साथ दिनुभयो होला।
हजुर
पछिल्लो समय रासोपाको पछि लागेर तपाईँहरू जस्ता मान्छेहरूले पनि पुराना दलहरूलाई सत्तो सराप गरेको भन्ने सुनिन्छ।
हजुर
तपाईँहरूलाई एक खालको आरोप पनि लगाइराखिएको छ। के छ सर, यो के गर्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर हजुर।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
सबैभन्दा पहिला हामी रासपामा गएर रासपालाई सघाएर पुराना दललाई चाहिँ गाली गऱ्यौँ, सतो सराप गऱ्यौँ भन्ने भन्दा पनि हामीले नितान्त हिजोको काङ्ग्रेस एमाले माओवादीभित्रको भागभन्डा, काङ्ग्रेस एमाले माओवादी भित्रको चाहिँ यो सिन्डिकेट र काङ्ग्रेस एमाले माओवादीले गरेका विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्ध मात्र बोलेका हौँ।
हजुर,
न रासपालाई हामीले बोकेका हौँ, न रासपालाई हामीले जन्माएका हौँ, न रासपालाई चाहिँ हामीले साथ सहयोग गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हाम्रो उद्देश्य नितान्त विकृति विसङ्गतिको विरुद्ध बोल्ने, गलत क्रियाकलापको खबरदारी गर्ने र राम्रो गर्नुपर्छ भनेर सुझाव र सल्लाह दिने।
रासोपामा तपाईँ, हजुर भन्नुहोस् त, भन्नुहोस्।
जहाँसम्म लाग्छ काङ्ग्रेस एमाले माओवादीले गर्दा जन्मिएको पार्टी हो रासपा। रासपा त्यस कारणले जन्मियो।
कसरी भन्नुहोस् त, कसरी भन्नुहोस् त?
हेर्नुहोस्, काङ्ग्रेसले भागभन्डामा राजनीति गर्यो, एमाले भागभन्डामा चाहिँ नि नियुक्ति गर्यो, माओवादीले त्यसलाई साक्षी बस्यो। माओवादीले भागभन्डामा नियुक्ति गर्यो, त्यसमा काङ्ग्रेस साक्षी बस्यो। जहाँ भागभन्डा र साक्षी जमानीको राजनीति सुरु भयो, त्यसको अन्त्य, त्यसको विकृति विसङ्गतिको विरुद्ध हामी आवाज उठायौँ। त्यसको वैकल्पिक शक्तिका रूपमा उदय भयो र जन्मिएर आयो त्यो पार्टी हो रासपा।
तर रासोपालाई यतिखेर खोलाधुर लागेर चाहिँ सबैले खेदिरहेका छन्।
हजुर
तपाईँका वा तपाईँका नभनौँ, तपाईँ स्वतन्त्र चक्षुले बोल्ने व्यक्ति, एउटा स्वतन्त्र छवि बनाउनलाई लागि परेको व्यक्ति, तर तपाईँले जसको पक्ष पोषण गर्दै हुनुहुन्छ रासोपा, त्यसका सभापति पनि त विवादित छन् नि त, होइन?
हजुर।
उनी त अहिले पनि अपराधी नै हुन् नि, उनी लुटेरै हुन् नि, उनले खाएकै छन् नि, होइन र भने?
यस्तो सुन्नुहोस् न, रविलाई अहिले पनि लुटेरा भन्न पाउने अधिकार छैन, भन्न पाइँदैन।
किन, कसरी?
यस कारणले
किनभने उनले सहकारीको अरबौँ रुपियाँ त चप्काएकै भन्ने प्रमाणित हुन गइरहेको छ। यो के हो?
म तपाईँलाई यसको अलिकति उदाहरणसहित के भन्छु भने, रासपाका सभापति रवि लामिछाने र रवि लामिछानेलाई जोगाउनुपर्छ भन्ने हाम्रो उद्देश्य होइन।
हजुर,
रवि लामिछाने सहकारी एकछिन त्यही त होइन, जोगाउनु पर्दैन।
रवि लामिछानेलाई किन जोगाउने?
रवि लामिछाने सहकारीका पात्र नभएका कारणले उनलाई ठगी भन्न मिल्दैन, एउटा आधार थियो।
रवि लामिछानेलाई त अमेरिकामै विवाद मुद्दा रहेछ, 8-10वटा मुद्दा त अमेरिकामै रहेछ, चाडा जस्तो त श्रीमती नै ल्याएको भन्ने कुरो छ होइन?
अनि अर्को सुन्नुहोस् न, यसो श्रीमती कतिवटा लिएर आए हामीलाई त्यसको लेखाजोखा चाहिएको छैन। उनी अमेरिकामा विवादित भए, अमेरिका जस्तो देशले रवि लामिछाने विवादित भएर मुछिएका पात्रलाई छोडिदिन्थ्यो? छोड्दैन थियो। अमेरिका त्यस्तो देश हो, विश्व बजारमा कोही पनि क्रिमिनल बाँच्न दिँदैन भनेर चाहिँ सक्रिय भूमिका निर्वाह गर्दै मानवाधिकारको चाहिँ हवाले पिटेर बाँचेको चाहिँ विश्व बजारको चाहिँ शक्तिशाली राष्ट्र रवि लामिछानेलाई छोडिदेला एउटा।
होइन, यो तपाईँले
अब अर्को सुन्नुहोस्, अर्को कुरो चाहिँ के हो भने रवि लामिछाने दोषी भयो भने, रवि लामिछाने पात्र न दोषी भए उनको क्रेज, उनको इमेज र उनको अहिलेको चाहिँ जुन माहौल देखेर तर्सेकाहरूले विभिन्न फन्डा गाँसेर विभिन्न फन्डाबाजी गरेर चाहिँ रविलाई दोषी
होइन, रवि लामिछाने निर्दोष छन् भन्ने तपाईँको तर्क हो?
नै, निर्दोष र दोषी अदालतमा विचाराधीन मुद्दा छ।
उनलाई 2 करोड धरौटीमा अदालतले मागेको 2 करोड धरौटी राखेर अहिले निर्वाचनको मुखमा उनी बाहिर छन् होइन? त्यो 2 करोडको पनि चाहिँ आय स्रोत चाहिँ खोज्नुपर्छ भनेर धरानका पूर्व मेयर वा श्रम संस्कृति पार्टीका अध्यक्षले चाहिँ दह्रो खरो रूपमा आवाज उठाइरहनु भएको छ।
हजुर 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 हजुर।
त्यो आवाज त फेरि जायज हो, त्यो पैसा कहाँबाट आयो?
म दुईटा कुरा क्लियर गर्छु। धरानका मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका सभापति, धरानका पूर्व मेयर हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका सभापति या त अध्यक्ष, उनले एउटा व्यक्ति विशेषको विषयमा तर्क गर्ने राजनीति गर्दै छैनन्।
पूर्व अहिले होइन। हो। होइन, उनी अध्यक्ष हो नि त, अध्यक्ष सभापतिको त जस्तै एउटा पार्टीको सभापतिले गरिरहेका कतिवटा कुराको जानकारी नागरिकले पाउनुपर्छ भन्ने कुरा त फेरि पनि नाजायज हो र भने माधव सर।
एकछिन एकछिन म भन्दैछु, यस्तो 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 सभापति भएर देश र जनतालाई न्याय दिनुपर्छ भनेर हिँडेको पात्र व्यक्ति विशेष तर्क गरेर हिँड्ने होइन। सबैभन्दा पहिला धरानका मेयर हर्क साम्पाङले बुझिराख्नु पर्ने कुरा, रवि लामिछाने दोषी भए उनलाई उन्मुक्ति देऊ है छोडिदेऊ भनेर हामीले न्यायालयलाई भन्दैनौँ, किनकि न्यायालयमा विचाराधीन मुद्दा, न्यायालयले विचाराधीन मुद्दा चलाइरहेको बेलामा दोषी भए कारवाही हुन्छन्, निर्दोष भए मुक्त पाउँछन्। जो ढलौटीका कुरा तपाईँले उठाउनुभयो, ढलौटी लिनु र ढलौटी दिनु अदालत र पीडक बिचको चाहिँ नि, पीडक होइन नि, पीडक बिचको सम्झौता हो।
पीडित पीडक।
जो कानुनले दिएको कुरो पाउने कुरो राखेर उनी बाहिर आए। अब रह्यो, सुन्नुहोस् एकछिन एकछिन
होइन, त्यो त त्यो राखिएको धरौटीको स्रोत चाहिँ के हो भनेर मात्रै।
म बुझाउँदैछु, त्यहीँ जाँदैछु, तपाईँले भन्दै गरेकै कुरामा जाँदैछु। जुन कुरो तपाईँले उठाउनुभयो त्यो विषयमा तपाईँलाई मैले बुझाउनु पर्ने कुरा र प्रष्ट हुनुपर्ने कुरा चाहिँ के हो भने, रवि लामिछानेले ढलौटी राखेको स्रोतको कुरा गर्नुभयो भने बैङ्क ग्यारेन्टी हो। बैङ्क ग्यारेन्टी भनेको बैङ्कमा यति पर्सेन्ट बराबरको ब्याज बुझाउनु पर्छ, बुझाउन पाउने गरी बैङ्कले जमानी बसिदिएको।
ब्याज लिएर, ब्याज बुझाएर। अह अह
अब बैङ्क किन जमानी बस्यो भनेर सोध्छ कसैले, रवि लामिछानेलाई विश्वास गर्यो, फ्रेस भ्यालु, उसको अनुहारको पनि भ्यालु भयो के त्यहाँ, उसको अनुहारको पनि मूल्य भयो, त्यस कारणले फ्रेस भ्यालुमा बसिदिएको हो।
अह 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 अह।
यसलाई त्यस्तो टिका टिप्पणी गरेर, त्यत्रो बहस गरेर, त्यत्रो चाहिँ चौपट्टै काया पलट भयो भन्नु पर्दैन थियो के।
तपाईँहरू माधव पराजुली जतिको मान्छे होइन, जीवनको धेरै उतार चढावहरू, धेरै कुराहरू सामना गरेर आएको मान्छे, तपाईँ एउटा आफ्नो विषयमा तपाईँ पोख्त एउटा विज्ञ मान्छेले पनि गलतलाई गलत, सहीलाई सही भन्न किन नसक्या, किन पक्षपाती बन्या?
हजुर होइन, यस्तो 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 रवि लामिछानेको विषयमा त मैले मात्र होइन, देशका उच्च अदालतका चाहिँ पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, पूर्व चाहिँ आइजिपी, पूर्व एआइजी, डिआइजी, जर्नेल, कर्नेल सबैका मुखबाट एउटै कुरा आएको छ नि।
अह
सुरु सुरुमा त मैले मात्रै बोलेँ, पछि सबैले बोले।
अह
के बोले भने यो पार्टमा चाहिँ रविमाथि प्रतिशोध भयो, अन्याय भयो र यो पार्टमा चाहिँ अन्याय भएकै हो।
अह के केमा के के पार्टमा भनिदिनुहोस् त अलिकति।
अब रह्यो सहकारीको विषयमा रवि सञ्चालक नभएका कारणले अन्याय भएको हो कि।
अह होइन, एउटा यो सुन न, एक ठाउँमा मात्रै होइन रहेछ नि त, एउटा जिल्लामा मात्रै मुद्दा परे भए त ल पोखराकै मात्रै कुरा भएदेखि त हो थियो, ठिकै हो भन्न सकिन्थ्यो।
एकछिन हजुर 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 हजुर
काहीँ चितवनमा पनि परेको छ, काहीँ चाहिँ उता चाहिँ बुटवलतिर परेको छ, कहाँ काहीँ परेको छ, रूपन्देहीमा परेको छ, काठमाडौँमा परेको छ।
मान्नुहोस् न, पाँचवटा जिल्लामा 7वटा मुद्दा छन्। म भनिदिन्छु नि त हजुरलाई, 5वटा जिल्लामा 7वटा मुद्दा छन्।
ओके। अनि यो त हावा नचली पात हल्लिन्छ र भने यो प्राकृतिक सिद्धान्तभन्दा फरक भएन माधव सर?
म एउटा कुरो फेरि पनि त्यसैमा गएँ।
ओके।
रवि लामिछानेकै विषयमा धेरै बहस गरिरहँदाखेरि पनि कहिलेकाहीँ मलाई के लाग्छ भने यो किन यस्तो खालको चाहिँ रविको लागि यसरी हात धोएर मान्छे लागिरहन्छ कि के जरुर छ?
होइन, सत्य जे देखिरहेछ, हामीले त जे देखिरहेका छौँ यो त कतै न कतै लामिछानेजी गलत हो कि भन्ने, गलत नहुन् भन्ने हाम्रो पनि चाहना हो।
तर हजुर होइन होइन, पत्र सुन्नुहोस् न, पत्रकारले सबै कुरा खोजेर ल्याउने हो, पक्का कुरो हो।
सुन्नुहोस् है, गलत नहुन् भन्ने चाहिँ हाम्रो चाहना हो। सुन्नु न, सुन्नु सुन्नु न, गलत छन् भने चाहिँ कानुन अनुसार हुनपर्छ, तर उनी दोषी छैनन् भने चाहिँ दोषी करार हुनु हुँदैन, बनाइनु हुँदैन भन्नका खातिर यो छलफल गर्दैछौँ क्या यतिखेर तपाईँ र म।
हजुर बस बास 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 बास। म पत्रकारले त सबैका जनगुनासो ल्याएर हामीहरू जस्तासँग सोधेर चाहिँ त्यसलाई प्रश्न पार्न खोजिएको हो, त्यो कुरो म प्रश्न छु।
ओके,
तर कुरो के हो भने जसले हात धोएर लागिरहेका छन् नि, म उहाँहरूसम्म पनि पुग्दै गरेको हो।
हजुर,
यहाँ तपाईँसँग र तपाईँ र मेरो बहस होइन यो। यो त हाम्रो त समाजसँग स्पष्ट धारणा जाओस् र समाजसँग स्पष्ट कुरा पुगुन् है भन्नका खातिर हो नि त।
हुँदै होइन, होइन एउटा
तर एउटा कुरो के हो भने रवि लामिछाने सबैभन्दा पहिला मुद्दा पर्छ, एकजना राई भन्ने पात्रले ढलौटीमा छोडिदिनुहुन्छ। ओहो, त्यहाँ जातिवादी लाग्दैन, त्योभन्दा माथिल्लो अदालतमा अर्को अदालतमा जान्छ, अर्को मुद्दा पनि ढलौटीमा छुट्छन्। त्यहाँ सम्पत्ति शुद्धिकरणका कुरा नै आउँदैन, त्यहाँ सम्पत्तिका कुरा पनि आउँदैन, विवादित कुरा पनि आउँदैन। त्योभन्दा अर्को अदालतमा गइन्छ। त्यसपछि के भनिन्छ भने हेरौँला अब यहाँबाट कसरी निक्लिँदा रहेछन्, हेरौँला कसरी निक्लिन्छ भन्नु भनेको प्रतिशोध हो कि होइन? त्यहाँनिर रविलाई जबरजस्ती राख्न खोजिएको हो कि होइन?
तर रवि लामिछानेजी सुन्नुहोस् न, तपाईँले र म यतिखेर बोल्दै गर्दाखेरि यो राईले छुटाए भन्ने खालको तर्क गर्दै गर्दाखेरि धरानका एकजना न्यायाधीश, सरी पोखराका वा
कानुन उल्लङ्घन गर्न खोजिएको हो कि होइन? हजुर, न्यायालयका भनौँ न सर हामी।
एउटा न्यायालयका न्यायाधीश एकजना राई थिए, संयोगवश उनले त्यो काम गरे। तर यो जति पनि जन्जाल भइरहेछ, यो जन्जाल बनाउने काम पनि एउटा राईले नै गरे हो।
हजुर
त्यो राईलाई चाहिँ रवि लामिछानेजी गृह तथा उप प्रधानमन्त्री हुँदाखेरि च्याप्पै पक्रेर लिएर यसैको कारणले है भनेर जनताको अदालतमा किन नपेस नगरे त? भनेपछि कुछ दालमे काला है भन्ने बुझिँदैन सर?
सुन्नुहोस्, यसरी बुझ्न सकिँदैन। रवि लामिछानेले दुईवटा पेपर तयार गरेका छन्। एउटा जीबी राईलाई नेपाल झिकाउनको लागि
किन नसक्या त? सबै सिआई उसैको कन्ट्रोलमा छ, अन्तर्राष्ट्रिय कानुन सम्पूर्ण गृहमन्त्री हो, उप प्रधानमन्त्री हो, त्यो किन ल्याउन सकेन?
एकछिन उत्तर, तपाईँले उत्तरै दिन दिनु भएन, उत्तरै दिन दिनु भएन। सुन्नुहोस् न, मेरो उत्तरै दिन दिनु भएन। किन थाहा छ? जतिखेर रवि लामिछाने गृहमन्त्री हुँदा त्यो पेपर तयार गरियो र अदालत पठाइयो, त्यहाँ स्टे अर्डर भएन। त्यही पेपर तयार गरियो, हुबहु पेपरको कपी मसँग छ, तपाईँलाई चाहिन्छ भने उपलब्ध गराउँला कुनै पनि दिन। त्यही पेपर त्यस्तै हुबहु निर्णय गरियो। के गरियो त भन्दा अदालतले रमेश लेखकको पालामा स्टे अर्डर दियो उसलाई झिकाउनको लागि। यसको मतलब के थियो? ब्युरोक्रेसीदेखि
जति पनि अड्डा छन्।
प्रशासनिक मुद्दा पनि सेटिङमा चल्यो भन्ने कुरो प्रष्ट गरेका छ। चिठी दुइटै एउटै छन्, जीबी राई झिकाउनु अघिल्लो निर्णयमा सम्भव छैन, पछिल्लो निर्णयमा कार्यान्वयन हुन्छ। यसको मतलब के हो? त्यस कारणले रवि लामिछानेले ल्याउन सकेनन् भन्ने कुरो तपाईँलाई पुष्टि गर्न खोजेँ मैले।
होइन, जीबी राई भन्ने व्यक्ति चाहिँ को रहेछन् त?
अनि अब यस्तो,
अहिले जिउँदैछन् कि मारिसके कि हराइरहेका छन्, अस्तित्वमा छन् कि छैनन् कि होइन?
हिजो कुनै बेलामा काङ्ग्रेस एमालेको भागबन्डामा धेरैवटा सङ्घ संस्थाका पदाधिकारी भएर एउटै पात्रले 10वटा सहकारी चलाउँदाखेरि अध्यक्ष खान सक्ने हैसियतका पात्र थिए।
हो।
ती हामी तपाईँ अहिले गएर दुईटा सहकारीमा अध्यक्ष बनाएर देखाउनुहोस् त, तर जीबी राईहरू जस्ताले 10वटामा सके, 10वटा ठग्न पनि सके, 10वटा लुट्न पनि सके। किनकि फुलको बुकी लिएर गएर चाहिँ नि नेता कार्यकर्तालाई उपहार दिइन्थ्यो, सम्मान गरिन्थ्यो, दोसल्ला ओढाइदिन्थ्यो। अब त्यस्तालाई के थियो त भन्दा संरक्षण गरेर राखेको कुरो प्रष्ट हुन्छ।
ओके।
जो सुधीर बस्नेत कसैको चाकडी गर्न गएनन्, त्यस कारणले जेल गएर बस्नु पर्यो।
होइन, यति मात्रै होइन, तपाईँसँग सोध्न पर्ने अरू पनि केही दुई चारवटा विषय छन् क्या सर। यो रवि लामिछानेजीकै बारेमा केही पुडा सैनी थरका एकजना पत्रकार काहीँ मारिए मरे, त्यो पनि त्यो तैचुप मैचुप त्यतिकै सकियो होइन।
हजुर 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 हजुर
अनि अर्को भनेको तपाईँको एकजना ड्राइभर जो रवि लामिछानेको गाडी चलाउँथे, मोटर चलाउँथे, तिनी पनि खसेर मर्यो भन्ने बनायो, त्यो पनि तैचुप मैचुप होइन त।
हजुर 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 हजुर
त्यसपछिका अन्य के के घटनाक्रमहरू छ, जस्तै रवि लामिछानेका एकदमै विश्वासपात्र भनिएका डाक्टर मुकुल ढकालले चाहिँ आगो नै उकलेका छन्।
हजुर हजुर
देशलाई इन्डियाले चाहिँ यदि मलाई प्रधानमन्त्री बनाउनसम्म तयार हुन्छ भने म जे पनि गर्न तयार छु सम्मका अभिव्यक्ति मुकुल ढकालले दिएका छन् होइन।
हजुर।
यो यति कतिवटा सिमिलर घटना छैन नि त।
एउटा होइन, सुन्नु न, यस्तो यस्तो
अनि तपाईँ जतिको मान्छेले चाहिँ रवि लामिछाने निर्दोष छन् भनेर भनिराख्दा त जनताले तपाईँलाई गाली गर्दैनन् सर?
यस्तो हुन्छ, गाली र ताली भन्दा चाहिँ मलाई त धेरै गाली आएको राम्रो हुन्छ, तर यथार्थ बुझेर गाली गरिदियो भने चाहिँ म अझ खुसी हुन्छु।
अह अह
कुरो के हो भने गाली र तालीको म सम्मान र अपमान दुइटैलाई पचाइदिन्छु।
अह
यति हो, सत्य तथ्य र यथार्थ चाहिँ अझै त्यो धरातलसम्म सबैजना पुगिदिउन् भन्ने हो मेरो उद्देश्य।
अह
जहाँसम्म लाग्छ रवि लामिछानेका सँगै काम गर्ने पत्रकारका कुरा उठाउनुभयो।
हो,
पत्रकारको विषयमा तत्कालीन अवस्थामा दोषी निर्दोष सबै कुरा भइकन अदालतमा विचाराधीन हुँदै ठाउँसम्म पुगेका मुद्दा छन्।
होइन त्यतिकै लिसिङ फिसिङ भयो, तैचुप मैचुप सकियो। अह
रह्यो चालकको कुरा गर्नुभयो।
अह
रवि लामिछाने दिनभरि प्रचार प्रसारमा गएर तल्लो तलामा बस्छन्, दुईवटा ड्राइभर माथिल्लो तलामा बस्छन्, माथिल्लो तलाको ड्राइभर खसेर मर्छ, त्यसको भागीदार को हुनुपर्छ?
अह अह अह
दोषी चाहिँ रवि लामिछाने हुनुपर्छ भन्दै गर्दा
अह
पूर्व प्रधानमन्त्रीका घरमा बसेका पुलिसका ड्रेसवाला वर्दीमा भएका सुरक्षा गार्ड मर्छन्, तिनको त नाम निशानो कहिले पनि बजारमा आउँदैन।
अह अह अह
त रासपाको चाहिँ किन धुलो चाटिन्छ, किन धुलो टकटक्याउँदै खोजिन्छ? यति होइन, दोषी भए रासपालाई जोगाउनु पनि पर्दैन, तर पछाडि लाग्दाखेरि पनि हदसम्म लाग्ने कि नलाग्ने भन्ने कुरा चाहिँ हुन्छ।
अह ढाका कुमार श्रेष्ठ जसलाई चाहिँ रासपाले फुत्त चियाको कपमा परेको झिँगा जस्तै टिपेर फालेको थियो, 2 करोड समथिङ कति पैसा मागे मलाई भनेर विभिन्न आरोप प्रत्यारोपका धेरै कुराहरू भए।
हजुर हजुर
दुर्गा प्रसाईले पनि त्यसमा चाहिँ कतै न कतै सहभागी भएको जस्तो देखिन्थ्यो।
हजुर।
पछिल्लो समय धरानका पूर्व मेयर वा श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष अर्क साम्पाङजीले त उहाँलाई त फेरि पनि एउटा सदस्यता वितरण गरेको फोटो सार्वजनिक छ। के भन्नुहुन्छ तपाईँ?
कसलाई
ढाका कुमार श्रेष्ठ भन्ने पूर्व माननीय जो चाहिँ घन्टी पार्टीले चाहिँ उनलाई त्यो माननीय दिएर फुत टिप निकालेर 2 करोड कति मागेछ स्वास्थ्य मन्त्री हुनलाई चाहिँ, अनि त्यो 2 करोड बुझाउनको लागि चाहिँ दुर्गा प्रसाईलाई फोन गरेछन् उनले, त्यो टेप प्रकरण चाहिँ बाहिर आयो होइन?
यस्तो? म चाहिँ यसरी बुझ्छु। हजुर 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 हजुर। मलाई यस्तो लाग्छ, कोही कसैले पैसा दिएर पैसा पद किन्छ र पदमा जान खोज्छ भने त्यो दुर्भाग्य गलत त्यसैको हो।
होइन नि, तपाईँहरूको सांसद बन्नलाई त 50,000 चाहिँ निवेदनकै पैसा फिल्या छ घन्टी पार्टीले।
र अर्को कहाँ सुन्नुहोस् न, 7 करोड र 10 करोड लिँदै गरेको छ नि, हामीले 10 करोड सांसद बन्या हो भन्नेलाई एकछिन सुन्नुहोस् सुन्नुहोस् न,
अनि उनीहरूले लिए भनेर, अरूले लिए भनेर, काङ्ग्रेस एमाले माओवादीले त्यो गरे भनेर तपाईँहरूले पनि वा नयाँ हुँ विकल्प हुँ भन्ने पार्टीले पनि त्यो गर्नु त काम मिलेन नि, जोड घटाउनै मिलेन।
एकछिन होइन होइन, म कहाँ जाँदैछु, होइन म कहाँ जाँदैछु भने हिजो 2 रुपियाँ दिएर सदस्य बन्ने चलन थियो दलको, त्यसपछि 250 दिने चलन आयो होइन, त्यसबाट 1000 दिने चलन आयो।
के नौलो भयो त माधव सर? आहा आहा आहा
हो, रासपाले सदस्यता शुल्कै 1000 लियो भने सांसदको यदि समानुपातिकमा बस्छौ भने तिम्रो रेट 50,000 भन्यो, 50,000 भन्यो भनेर ओहो भन्नुहुन्न के सर?
आहा आहा
50,000ले तिनको त्यो क्षेत्रभरि प्रचार कसले गरिदिन्छ त?
आहा
रासपाको पोस्टरले हो, रासपाको पम्पलेटले हो, रासपाको दस्तावेजले हो।
आहा आहा आहा
त्यसै रासपाको दस्तावेज चलाउन सकिन्छ त?
आहा
अब यसलाई 50,000 लिने भनेर चाहिँ तर्क गर्न पाइएन के सर? प्रचार प्रसारको खर्च हो त्यो, र 50,000 लिनु नौलो पनि होइन र ओहो भनेर लिएको पनि होइन।
आहा 2 करोडसम्म मागे भन्ने कुरा छ।
अब सुन्नुहोस् न, 1 करोड
दिवाकर शाह भन्ने एउटा रेपुटेड पत्रकार जस कहाँ चाहिँ 2 करोड रुपियाँ नै माग्यो भन्ने चाहिँ अहिले मिडियामा यत्रतत्र सर्वत्र छ।
हो सुन्नुहोस् न, मनिष झाले खुलेर भन्नुभएको छ 2 करोडको प्रमाण दिनुपर्छ। म मनिष झाले म मुद्दा हाल्छु भन्नुभएको छ।
अह
प्रमाण दिनु भएन भने म मुद्दा हाल्छु भन्नुभएको छ।
अह मनिष झाजीले।
प्रमाणित त गर्नु पर्यो नि त, प्रमाणित त गर्नु पर्यो नि एउटा।
ओके। अह अह अह
र अर्को दोस्रो कुरो मैले अघि नै भनिसकेँ, काङ्ग्रेस एमाले माओवादीका गलत सोच, गलत विचार र गलत कर्मका कारणले जन्मिएको पार्टी रासपा। रासपालाई सिद्ध्याउनका लागि खेलिएको भूमिका, चलाइएको प्रपञ्च नै
पुरानो बोतलमा के अरे नयाँ बोतलमा पुरानै रक्सी।
यस्तो। त्यो त तपाईँ जाने हो नि, तपाईँ हिजो काङ्ग्रेसमा हुनुहुन्थ्यो होला, एमालेमा हुनुहुन्थ्यो, माओवादीमा हुनुहुन्थ्यो, बास कहाँ हुनुहुन्थ्यो?
म स्वतन्त्र पत्रकार,
माओवादीबाट स्वतन्त्र हुनुहुन्छ, माओवादीको पत्रकार हुनुहुन्थ्यो तपाईँ।
म स्वतन्त्र होइन, म स्वतन्त्र पत्रकार हो।
बास त्यसो भए सुन्नुहोस् के हो भने नि, सबै तपाईँ अहिले रासपामा आउनुभयो भने तपाईँ पुरानो नयाँ बोतलमा आएको पुरानो रक्सी भन्न मिल्छ?
अह
मैले मिल्दैन।
अह
के भन्न मिल्छ भने एकदम जुझारो पत्रकार, स्वतन्त्र पत्रकार अहिले रासपामा प्रवेश गरेर रासपा पत्रकार भन्नु मिल्छ, स्वतन्त्र पत्रकार भन्नु पर्छ
अह पार्टीको क्याडर बन्नु पर्यो, पार्टीका क्याडर बन्ने भए क्या ती चाहिँ पत्रकार।
एउटा। अर्को दोस्रो कुरो चाहिँ बस होइन, सुन्नुहोस् न, त्यसरी पनि
यदि तपाईँ स्वतन्त्र पत्रकार हो भने चाहिँ स्वतन्त्रै रहेर सबैलाई, मैले जसरी तपाईँलाई राजसभाको बारेमा प्रश्न गर्दैछु म त्यसरी नै प्रचण्डलाई पनि माओवादीको विरुद्धमा प्रश्न गर्छु क्या।
होइन
त्यसरी नै मैले चाहिँ तपाईँको हर्क साम्पाङलाई पनि स्वतन्त्र पार्टी वा श्रम संस्कृति पार्टीको बारेमा चाहिँ मैले पनि तपाईँलाई सोधे जस्तै प्रश्न गर्छु।
हजुर
त्यसकारण म स्वतन्त्र पत्रकार हुने दाबी गर्छु नि त माधव सर।
मैले माने कि तपाईँलाई म के भन्दैछु भने नयाँ बोतल पुरानो रक्सी नभनिदिनुहोस् भन्न खोजेको चाहिँ सबैलाई पुरानो नभन्नुहोस् भन्न खोजेको। यस कारणले जस्तो आउने त नि
सबै तपाईँको पार्टीमा जस्तै सुन्नु न, रासोपाको उपसभापतिदेखि लिएर मुनिका जति पनि छन् नि, हिजोका काङ्ग्रेसका होइन, हिजोका कम्युनिस्टका, तर त्यहाँ पनि फेरि कस्ता खालका भन्दाखेरि सबै एकै एकै खालका नाक।
हजुर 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 होइन होला, अरू फरक नाक पनि छन्।
अनि भने चाहिँ काङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक भने पनि त्यो बाहुन पार्टी थियो, सुन्नुहोस् है, एमाले आफूलाई कम्युनिस्ट भने पनि, लेनिनवादी भने पनि त्यो सबै बाहुन पार्टी नै थियो।
हजुर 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 हजुर
प्रचण्डको कुरा उनले त केही फरक गर्लान् भनेको त्यहाँ पनि होइन,
बाहुन पार्टी भयो।
ठ्याक्कै त्यसको सेकेन्ड कपी त हो, सेकेन्ड भर्जन रासपा।
कहाँ त्यसो भन्नुभयो? सुन्नुहोस् न,
त्यहाँ देखाउनु पदाधिकारी एउटा देखाइदिनुहोस् त, त्यो थर बाहेकका अर्को थरका, यो समाजले उच्च भनेका जातिभन्दा अर्का अलिक ठुलो अलिक फरक थरका देखाइदिनुहोस् त त्यहाँ पदाधिकारी।
रवि लामी, सुन्नुहोस् न, रवि लामिछाने, सुन्नुहोस् न, हिजो सुमना थिइन् बाहुन थरका,
अनि सुमना त विदेशी नागरिकता, दोहोरो नागरिकता बोकेको भनिन्छ।
होइन, मनिष झा थिए बाहुन छन् बाहुन थरका। अहिले टिकट पाएर
तपाईँले त एउटा देखाउनु भयो, एउटा देखाउनु भयो, पदाधिकारी देखाइदिनुहोस् न, पदाधिकारी।
म त धेरै देखाइदिन्छु, सबै देखाइदिन्छु।
अह
यस्तो हो कि साँच्चै नै रासपामा गएकाहरू पक्कै काङ्ग्रेस, एमाले, माओवादी र विभिन्न पार्टीबाट गएकाहरू हुन्, होइन, गएकाहरू हुन्।
अह
ती सबैलाई एउटा हामीले के सम्मान गर्दै भन्नुपर्छ भने तिमी जुन विचारका भए पनि हामी कहाँ आइसकेपछि तिमी रासपा हौ, तिमी जुन विचारका भए पनि हामी सँगै छौ, त्यस कारणले रासपा हौ भन्नुपर्छ।
अह
हिजो पञ्चायत ढाल्दा पञ्चायतका काङ्ग्रेसमा आए, काङ्ग्रेसबाट असन्तुष्ट भएका एमालेमा गए, एमालेबाट असन्तुष्ट भएका माओवादीमा गए, माओवादीबाट असन्तुष्ट भएका विभिन्न दलमा जोडिए, विभिन्न ठाउँमा जाँदै गर्दा जो जो जहाँ जहाँ गए पनि यी सबै के हुन् त भन्दा पक्कै पनि हिजोकै पार्टीका नेता कार्यकर्ता फेरि नयाँ पार्टीमा आएका हुन् भन्ने तपाईँको तर्कसँग यो हदसम्म म सहमत छु।
अह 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 तपाईँको विधानले, सुन्नु न, तपाईँको पार्टीको विधानले वा रासोपाको विधानले चाहिँ बालेन शाहलाई प्रधानमन्त्री हुन छुट दिन्छ कसरी?
तर हजुर मेरो होइन, रासपाको भन्नु, हजुर हजुर दिन्छ
तपाईँको विधान, त्यो पार्टीको विधानले त भन्छ संसदीय दलको नेता सभापति, सभापति नै संसदीय दलको नेता भएपछि संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री।
पार्टीको विधानभन्दा। हजुर म तपाईँलाई अर्को कुरो बुझाउँछु। नेपालको संविधानले दलको
अह अह
नेतालाई प्रधानमन्त्री भनेको छ, संसदीय दलको नेता।
संविधानले।
बस पार्टीमा कसैलाई पनि संसदीय दलको नेता बनाउन पाइन्छ,
अह
त्यही संसदीय दलको नेता नै
यो बालेन शाह घुमिरहेको गाडीहरू छ नि, भारतीय नम्बर प्लेटको चाहिँ गाडीहरू, त्यसै गरी युकी चाउचाउ के अरे यो रुचि चाउचाउका गाडीहरू, त्यो गाडीहरू खरिद गर्ने वा भाडा तिर्ने पैसा चाहिँ कहाँबाट आउँदो रहेछ तपाईँहरू रासोपासँग?
प्रधानमन्त्री भयो। हजुर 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 हजुर। एउटा कुरो चाहिँ के हो भने नेताले चढ्दै गरेको गाडीको विषयमा खोज्नुहुन्छ भने हिजो विद्युत प्राधिकरणका गाडी लिएर गएर नेता कार्यकर्ताले चढ्थे, दूरसञ्चारको गाडी लिएर गएर नेता कार्यकर्ताले चढ्थे। अहिले चाहिँ पक्कै पनि बालेन शाहले कुनै व्यापारीको गाडी चढेछन् भने पनि उनीहरूको दुईजनाको सम्बन्धले चढेका हुन्। यो चन्दाको सट्टा गाडी चढेछन् भनेर कसैले तर्क गरेको पनि पाइयो। तपाईँको सम्पत्ति मेरो गाडी नहुँदाखेरि मलाई चढ्न दिनुभयो भनेर त्यत्रो टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन, जो गाडीकै सवालमा रह्यो। अर्को सवाल चाहिँ के हो त भन्दा पक्कै पनि जनताको नेता बन्दै गर्दा आफूले आफूलाई अलि ठिक्क लेभलमा सक्रिय भूमिका निर्वाह गर्दै देश र जनताको मन जित्ने गरी अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ केही कमी कमजोरी भए सचिनुपर्छ, सच्याउनुपर्छ, त्यो चाहिँ पक्का हो।
भुक्लुकै झारे 7जना बालेन शाहको गाडीमा चढेका युवाहरू ट्याङ्की ट्याङ लडे, बालेन शाहले धकेले, मान्छेलाई मन परी भने गाली गरे।
हजुर हजुर हजुर, त्यस्तो होइन, त्यसो होइन हो।
अझै तपाईँहरू कसरी प्रधानमन्त्री भन्नुहुन्छ?
मेरो पछाडि आचार संहिता उल्लङ्घन गर्ने गरी भिड नआऊ भने त्यो धकेल्या देखाउन पाइन्छ
होइन गाडी होइन, गाडी सुन्नु न, गाडीमा हिँडिरहेको गाडीबाट भङ्लकै 7जना कम्ती त घाइते नै भयो अरे भन्ने कुरा छ।
कहाँ? ती सबै हल्ला हुन्। यो जे नि भनिदिने यस्तो छ नि, भिडियो कस्तो बनाउने, के बनाउने, कस्तो खालको नाटक जोड्ने भा
भिडियो चलिरहेछ तपाईँको, क्यामेरा चाहिँ त्यहीँनिर छ तपाईँको क्यामेरा नि, त्यो तपाईँकै त्यो गाडीबाट झरेकै भाइले चाहिँ क्यामेरा छोडेकै छैन, लडे।
होइन। यस्तो हो, लडेका होइनन् ती, ओर्लिँदाखेरि लडेको देखाइदिएको हो कि
तपाईँ पनि यो त दिउँसै रात नपार्नुहोस् न हो।
होइन। होइन, आज बादल पनि छ, अँध्यारै देखिया छ, तर त्यस्तो होइन।
यो तपाईँले बालेन शाहले काठमाडौँ महानगरपालिकाबाट
हजुर,
कति फाइदा लिएछन् महानगरको प्रमुख हुँदा?
बालेन शाह आफैमा एउटा तराईका जमिनदारका सन्तान अनि अर्को दरबारका हिजो वैद्य डाक्टरका सन्तान।
राजावादी हुन् बालेन?
हिजो दरबारमा जाहिर खाँदैमा कहाँ राजावादी भन्न मिल्छ? राजा नै छैनन् अहिले, राजा रहित गणतन्त्र।
अमेरिकाको CIA को एजेन्ट हुन् उनी,
यस्तो अहिले कसलाई के भन्दाखेरि आनन्द आउँछ त्यो पात्र चाहिँ हुन् है बालेन।
युथ काउन्सिलको, अमेरिकन युथ काउन्सिलको मेम्बर अरे नि त उनी त।
यस्तो हो। त्यसो भन्दै गर्दा हिजो सुमनालाई पनि त्यही आरोप लगाइयो, हिजो उसलाई चाहिँ जगदीश खरेललाई पनि त्यही लगाइयो, हिजो महावीर पुनलाई पनि त्यही लगाइयो, ऊ यहाँ सन्दुक रोहितलाई पनि त्यही लगाइयो। क्रमिक रूपमा आफूलाई अनुकूल परे जतिलाई लगाउँदै जाने हो।
हर्क साम्पाङलाई चाहिँ तपाईँहरूले किन जातिवादी भने? रासोपाको यो घन्टे ग्याङ भन्दो रहेछ क्या अहिले त, यो घन्टे ग्याङ भने एकदम चर्चित रहेछ।
हजुर हजुर हजुर, बस
किन यो हर्क साम्पाङलाई चाहिँ खेदै खेदै गरे तपाईँहरूले?
कहाँ खेद्या छ हर्क साम्पाङजीलाई त पटक पटक रासपामा तपाईँहरू कार्यगत एकता गर्दै अगाडि आउनुहोस्, देश र जनताले चाहिँ तपाईँहरू दुवै पक्षलाई खोजेका छन् भनेर पटक पटक सुझाव र सल्लाह दिने मान्छे म। र जतिखेर
तपाईँहरू एमसिसी पक्षधर भनेर हर्क साम्पाङजीले आरोप लाउनु भएको छ।
यसो 76 सालमा आएको एमसिसी माधव नेपालले मागेको सुन्नु किन
खोइ त रवि लामिछाने चुँ केही बोल्ने होइन। तपाईँको त्यो स्वर्णिम वाग्लेले मैले ड्राफ्ट गरेर ल्याएको भनेर छाती ठोक्या छन् उनले।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, म मनिष स्वर्णिम वाग्ले, मनिष झा, खगेन्द्र सुनारको हिजो अस्ति मात्रै दुई तिनवटा भिडियोहरू हामीलाई चाहिँ नि सिद्ध्याउनको लागि खेलिएको खेलहरू मध्येका यी हुन् भनेर देखाउँदाखेरि त्यो कुरो पनि त्यहाँ पढ्न भ्याएको थिएँ मैले।
कसरी चाहिँ तपाईँको होइन भन्नुहुन्छ तपाईँ? खगेन्द्र सुनारले त गाई खानुपर्छ पाउनु किन नपाउने भनेको छ।
हो सुन्नु बस्नुहोस्, म त्यहाँ फेरि आउँछु। त्योभन्दा पनि पहिला चाहिँ के हो भने जो मनिष झा 76 सालमा कुन पोस्टमा थिए, कुन पदमा थिए र कुन हैसियतमा थिए, अनि 76 सालदेखि आएको एमसिसीको पेपर, डकुमेन्ट्री र हुँदै गरेको निर्णय सम्पूर्ण कार्यान्वयन भइसकेको अवस्थालाई चाहिँ हामीले कसरी चित्रण गर्ने, कसरी चिन्तन गर्ने र कसरी मनन गर्ने हो। एमसिसीबाट घाटा हुन्थ्यो भने र मनिष झा या त स्वर्णिम वाग्लेले यसलाई कार्यान्वयन गर्न लिएर आउँदाखेरि पास गर्ने काङ्ग्रेस र एमाले कहाँ गएका थिए? यसलाई संसदमा किन लगे र किन पास गरियो?
रवि लामिछाने
पास गर्ने काङ्ग्रेस र एमाले, दोष जति लिएर गएर थोपर्ने रासपालाई, गलत भए राख्नु पर्दैन, ल्याउनु पर्दैन, रासपालाई जोगाउनु पनि पर्दैन। तर यो सत्तामा लगेर पास गर्ने काम चाहिँ प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाको सक्रियतामा माधव नेपालले ल्याएको एजेन्डा पास गरिएको। अब यी चारैजना गलत हुन्।
हर्क साम्पाङ भन्दा सुन्नु न, हर्क साम्पाङको पार्टी भन्दा रासोपा ठुलो हुन्छ कि सानो हुन्छ?
अब मैले त सबैभन्दा पहिला के भने यो देशको सबैभन्दा ठुलो शक्तिशाली पार्टी बन्नुपर्छ रासपा भन्छु, रासपा भन्छु।
श्रम संस्कृति पार्टी भन्नु खोज्नु भएको?
अनि अब रासपा काङ्ग्रेस र एमाले भन्दा ठुलो बन्नुपर्छ भने भन्दै गर्ने मान्छेले अब श्रम संस्कृति पार्टीलाई तपाईँ ठुलो बन्नुहुन्छ कि रासपालाई ठुलो बन्न दिनुहुन्छ भनेर सोध्दै सोधे।
रासोपा ठुलो बन्छ त?
अब
रासोपालाई चाहिँ यो घन्टे ग्याङ भनेको छ पछिल्लो समय, घन्टे ग्याङ सुन्नु न, घन्टे ग्याङ भनिएको छ।
अहिले माहौलले हजुर हजुर
घन्टे ग्याङ भन्दै गर्दा चाहिँ रासोपा चाहिँ अति हिन्दूवादी, अति जातिवादी, उस नेपालको चाहिँ कहलिएका कथित उच्च जातिका नयाँ भेरिएन्टका चाहिँ पार्टी भनेर तपाईँहरूलाई केही नेपालका आदिवासी वा केही मानिसहरूले चाहिँ तपाईँलाई भनेको सुनिन्छ।
हजुर हजुर
केही पुराना पार्टीहरूले पनि त्यो कुरालाई चाहिँ आफ्नो एउटा स्वामित्व लिएको देखिन्छ क्या।
हेर्नुहोस् न, यहाँ कस्तो कस्तो विडम्बना छ भने नि, यता जातिवादी भनेर आरोप पनि लगाउने, अनि उता के क्रिस्चियनको चाहिँ मसिया भनेर पनि आरोप लगाउने। अब यता अर्को चाहिँ के भने काङ्ग्रेस एमाले माओवादीबाट जो जो पलायन भएका छन्, जो जो विस्थापित भएको छन्, जो जो अब बतासा भएर गइसके, उनीहरूले चाहिँ फेरि रासपालाई गाली गरिरहने कुरो। यसको मतलब के हो भने हार्दै गरेपछि गाली गर्दा के हुन्छ र?
रासोपा सरकारमा गयो भने देश बेच्दैन?
म त सबैजनालाई के भन्छु भने साँच्चै आमूल परिवर्तनका लागि परिवर्तनको सम्भाग भनेर आएको रासपालाई सबैजनाले आँखा चिम्लेर 5 वर्ष सघाउनुहोस्, देश पक्कै देशले गति लिन्छ र आमूल परिवर्तनको बाटो खुल्छ।
तपाईँले पनि अलिक बढी नै गफ गर्नुभयो माधव सर।
कहाँ हुन्थ्यो?
पहिला पहिला पनि नदेखा हो त नेपाली जनताले रासोपाको भूमिका?
कहाँ देख्यो? कहाँ देख्यो?
त्यो बार बार गृहमन्त्री किन बनाए रवि लामिछाने?
सुन्नुहोस्, 25वटा फाइल कसले खोलिदियो त? 25वटा फाइल कसले खोलिदियो र 25वटा फाइल खोलेर जनताका सामु यी बाँसबारी कसले ल्याइदियो? बाल मन्दिर कसले ल्याइदियो? टिकापुर कसले जन्माइदियो? भुटानी शरणार्थी कसले खोलिदियो?
दोहोरो नागरिकता पनि त छ नि त।
यति ओम्नी, ए सुन्नुहोस् न, यति ओम्नी कसले गर्यो?
प्राय तपाईँको पार्टीमा सुन्नु न, प्राय मैले तपाईँ भन्दैछु, माफ गर्नुहोस् है, यो फेरि रासोपा तपाईँको पार्टी होइन।
सुन्नुहोस्, हजुर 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 हजुर
अहिले चाहिँ यो बहसको लागि हामी यो त्यसरी कुरा गर्दैछौँ।
बस गर्दैछौँ। हजुर
रासोपामा रहेका केही प्राय धेरै पदाधिकारी चाहिँ दोहोरो नागरिकता वा दोहोरो स्ट्यान्डर्डका छन् भन्छन् क्या।
सुन्नुहोस् न, काङ्ग्रेसका त्यति नै छन्, एमालेका त्यति नै छन्, माओवादीका त्यति नै छन्, मात्र त्यति नभएर यो देशका नागरिक नै धेरै दोहोरो नागरिकतामा छन्। यस कारणले देशैभरिबाट आएका नेता कार्यकर्ताहरू कहाँ छन् त भन्दा दोहोरो नागरिकतामा छन्। यो देशबाट युरोप नगई नहुने, युरोपमा पिआर लिएपछि दङ्ग पर्ने चलन छ, त्यो सबैमा छ। त्योभन्दा पनि अहिलेको राष्ट्रपति, राष्ट्रपतिका छोरा विदेशमा छ।
रवि लामिछाने, यो अन्तिम प्रश्न हो माधव सर। रवि लामिछानेलाई के आरोप छ भने एउटा तामाङको छोरो कुलमान घिसिङलाई 12 दिनमा त्यो धोबीको कुत्तालाई बजारे जस्तो, निचारेको कागती जस्तो होइन, पुरा निचारेर चाहिँ पुरै रस निकालेर फालियो भन्ने फाल्नेसम्मको बनाए।
हजुर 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 हजुर
अब पालो बालेनको, बालेनलाई सकिसकेपछि अर्को टार्गेट चाहिँ र हर्क साम्पाङ हुन् भनेर भन्ने आरोप छ क्या। बालेनलाई पनि अब त्यो केपी ओलीसँग जुत्ता आएको छ, त्यहाँनिर पक्कै पनि बालेन हारिहाल्छन्, केपी ओलीले जितिहाल्छ त्यहाँनिर। वा के माओवादीका रञ्जित तामाङ पनि त्यतिकै प्रभावशाली हुन्, हर्क साम्पाङका त्यहाँ समीर तामाङ पनि त्यतिकै प्रभावशाली छन्।
हजुर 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 हजुर।
बालेन शाहको राजनीति बिना बित्थामा अब सकिने भयो है।
बालेनको राजनीति पनि सकिँदैन र कुलमान घिसिङलाई रविले अथवा रासपाले त्यसरी त्यो निचोरेर, कागती निचोरे जस्तो निचोरेर पठाएको पनि होइन। कुरो के हो एकछिन होइन, कुरो के हो भने कुलमान घिसिङजी दुईवटा धार लिएर जानुभयो।
धोबीले लुगा झड्काए जस्तै झड्काएर 12 दिन।
एउटा उज्यालो नेपालमा चाहिँ खुट्टा हालिरहनु भयो, उता समानुपातिको लिस्ट लिएर पठाउनु भयो, यता रासपामा चाहिँ सबै उज्यालो पार्टीका भनेर 18 जनालाई चाहिँ ल्याएर नियुक्ति गर्न सक्रिय हुनुभयो। यसको मतलब के थियो त भने दोहोरो भूमिका खेलेको कारणले उहाँलाई हटाइएको हो। जहाँसम्म लाग्छ रवि लामिछाने रासपाले खेद्यो भन्ने कुरा उहाँले गल्ती र गलत प्रचार गर्नुभएको हो।
धन्यवाद छ यो महत्त्वपूर्ण समय र संवादको निम्ति माधव सर।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।